नेपाली सेनाले टेक ओभर गरेन भने हाम्रो देश रहँदैन। अझै तपाईँ नेता भन्ने, यो भारत र पाकिस्तानको लडाइँ नै होइन। भारतलाई कोहीसँग डर छ भने यी नेताहरूसँग डर छ। भारतलाई देखाइदिन्छु भनेर देखाउनु त केही बाँकी छैन, नाङ्गे हिँडिराखेका छन्, अब के देखाउनु बाँकी छ? यो यिनीहरूको फ्यान्टाको कुरा के गरिराखेको तपाईँहरूले? अहिले भारतको नजर यो 5500 किलोमिटरमा छ। होइन, गर्छु भन्नु र गर्नुमा फरक छ।
भनिरहेछन् फेरि,
हामीले त कसैको साथ दिने नै होइन। यी जुन उग्रवादी कट्टरपन्थी टेररिस्टहरूको अड्डामा मात्रै एट्याक गरेको छ, 9वटा एट्याक गरेको छ, 9वटा एट्याकमा सबै उनीहरूका अड्डामा हेडक्वार्टरहरूमा मात्रै गरेको छ। अहिले उनीहरूले पाकिस्तानी आर्मीको कुनै पनि ठाउँमा एट्याक गरेका छैन।
भनेको टेररिस्टहरू नै टार्गेटमा छन् यति बेला।
टार्गेट त्यो हो, टार्गेट पाकिस्तान होइन क्या, पाकिस्तानले पालेको हुनाले त्यो हो। अब यहाँ के छ हेर्नु, के अरे इजरायलले टेररिस्टलाई नाश गर्नुपर्छ भनेर हामी साथ छौँ भनेर भनिसक्यो। अमेरिकाले इन्डियालाई आफ्नो आत्मरक्षा गर्ने अधिकार छ भनिदिइसक्यो, युरोपले त्यही भनिदिइसक्यो, रसियाले पनि त्यही भनिदिइसकेपछि एउटा चाइना मात्रै बाँकी एउटा देश छ जसले मुस्लिम वर्ल्ड बाहेक होइन, जसले संयम बर्तिनुपर्छ भनेर आज बिहान उसको रियाक्सन त्यो छ है। भनेपछि के छ भनेदेखि जुन सभ्य मुस्लिम कन्ट्री छन्, जस्तो साउदी अरेबिया भयो, युएई भयो, के अरे कुवेत भयो, जोर्डन भयो, यिनीहरू कतार भयो, यिनीहरूले चाहिँ कट्टरपन्थीहरूको अगेन्स्टमा भारतलाई समर्थन दिएको छ। कारण के हो भने उनीहरूको विकासमा पनि यिनै कट्टरपन्थीहरू चाहिँ बाधा छ। अहिले खुलेर बाहिर नआएको इरान र ऊ मात्रै हो, टर्की। अब हामीले हेर्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि पाकिस्तानी सेनाले कस्तो रिप्लाई गर्छ। अब अहिले त 12 घन्टा पनि भएको छैन, हो कि होइन? त्यो कस्तो रिप्लाई गर्छ त्यसमा
रिप्लाई गर्छौँ पनि भनिरहेछन् फेरि।
होइन, गर्छु भन्नु र गर्नुमा फरक छ नि।
त्यो रिप्लाई मौखिक हुन्छ या भौतिक हुन्छ त्यो चाहिँ भिन्नता त होला नि।
होइन, फरक त्यो हो नि त, भन्नु र गर्नुमा फरक छ नि कृष्ण भाइ। कस्तो गर्छ, अगर उसको आर्मीले चाहिँ एट्याक गर्ने हो भने कहाँ एट्याक गर्छ, हामीले हेर्नुपर्ने कुरा। यसको विश्लेषण यसरी हुन्छ। भारतले टेररिस्ट क्याम्पहरूमा एट्याक गर्यो, त्यसको दुनियाँले समर्थन गर्यो। यिनीहरूले एट्याक गर्नु पर्यो भने यहाँ टेररिस्ट क्याम्प त छैन भारतभित्र त, कि त उनीहरूले आम जनताको सिभिलियन ठाउँमा गर्नु पर्यो जहाँ आम जनता बसेको छ, या आर्मीको इन्स्टलेसन जहाँ जहाँ उनीहरूको ब्यारेक छ त्यहाँ एट्याक गर्नु पर्यो। सिभिलियनहरूलाई एट्याक गर्ने बित्तिकै भारतलाई एट्याक गर्नलाई कर लाग्छ। आर्मीलाई बेसमा पनि एट्याक गर्यो भने त्यो त आर्मीसँगै लडाइँ भयो, जुझ्नु पर्यो, वारको पारको लडाइँ हुन्छ।
वारके पारको लडाइँ भयो नै भयो।
त्यो 2 दिन पर्खिनुपर्छ हामीले। अहिले के भएको छ भनेदेखि यो एट्याक सँगसँगै, भारतले गरेको एट्याक सँगसँगै पाकिस्तान र भारतको बोर्डरमा गोला बारुद चाहिँ भयङ्कर सुरु भएको छ। तर अहिले उसले के अरे पाकिस्तानले या भारतले भनौँ, उसले बोर्डर चाहिँ क्रस गरेका छैन। बोर्डर क्रस गर्ने बेला कहिले आउँछ होइन, बोर्डर क्रस गर्ने बेला कहिले आउँछ भनेदेखि उसले भारतभित्र एट्याक गरेपछि मात्रै बोर्डर
सेक्युरिटी बढायो तर बोर्डर चाहिँ क्रस गर्यो। जवाफी कारबाही पाकिस्तानले के गर्छ भन्ने भने हो बस्नेत सर, यो भारत र पाकिस्तानको झगडा भयो, यो झगडाले नेपालमा के गर्छ, के प्रभाव पार्छ, महत्त्वपूर्ण विषय यो।
के गर्छ त्यसमा हेर्नुहोस्। यसको असर के हुन्छ भने नि, मान्छेको एक ठाउँमा घाउ हुन्छ, सारा जिउ दुख्छ, हो कि होइन?
घाउ त एकै ठाउँमा हुन्छ नि, लडाइँ पाकिस्तानमा छ। तर भारतले कहाँ कहाँ हेर्नुपर्छ भने 5000 किलोमिटर भन्दा बेसी उसको चाइनासँग बोर्डर टाँसिएको छ। त्यहाँ के गर्छ त्यो उनीहरूले एकदम सूक्ष्म रूपले हेरिराखेको छ। सबै चिज यहाँ सेटेलाइटबाट हुन्छ, हेरेको छ। अहिले त्यो जुन एट्याक भयो, मैले त राति 2 बजे मेरो निन्द्रा खुल्यो, आज के गरेछ भनेर यसो टिभी खोलेको त डाङ्की डाङ भइराखेको रहेछ। म त 2 बजेदेखि अहिलेसम्म सुतेकै छैन, म त अहिलेसम्म लडाइँ नै हेरिरहेको छु। आजको जुग त्यो, यहाँ को कहाँ हिँडिराखेको छ सेटेलाइटले तिनीहरूलाई हेरिराखेको छ। तपाईँहरू सुलेमानी सुलेमानी भन्नुहुन्थ्यो नि पहिले है,
उदाहरणै छ सुलेमानी बनाइदेला भन्ने त
सुलेमानी किन बनाइदिन्छ भने तिनवटा गाडी सँगसँगै हिँडेका, बिचमा सुलेमानी थियो, माथिबाट हान्यो, त्यो सेटेलाइट गाइडेड लेजर गाइडेड मिसाइलले हान्छ, त्यो ठ्याक्कै त्यो हान्छ। आज हेर्नुहोस् तपाईँको यो एट्याकमा सिभिलियन मर्या छैन नि। कस्तो हुन्छ भने त्यो बम खस्यो माथिदेखि तलसम्म, अर्को बिल्डिङलाई छोएको छैन। आजको वारफेयर त्यो छ, आजको टेक्नोलोजी त्यो छ। इजरायलले हमासमा लडाइँ गर्दाखेरि, आक्रमण गर्दाखेरि त्यहाँ 10,000 हमासका मान्छे मरे भने 50,000 सिभिलियन मरे। किन भनेदेखि हमासले के गरेको थियो भनेदेखि अन्डरग्राउन्ड उनीहरूको चाहिँ आफ्नो बेस थियो। त्यो कहाँ थियो? हस्पिटलको मुनि, स्कुलको मुनि, सिभिल सोसाइटी मुनि थियो।
सिभिल सोसाइटी मुनि
अनि तिनीहरूको बङ्करमा पुग्नको लागि माथिबाट हान्दाखेरि सिभिलियन मर्छ। यो त त्यस किसिमको त के अरे कन्स्ट्रक्सन त थिएन, त्यस कारणले मरेको छैन। अब आउँ हाम्रै उसमा, अहिले भारतको नजर यो 5,500 किलोमिटरमा छ, त्यसमा 1100 किलोमिटर हामी छौँ। हेर्नुहोस्, बडा ध्यानले सुन्नुहोस् यो कुरा। 4000 चान्चुनमा उनीहरू आम्ने सामने छन्। पल्लोपट्टि के भइराखेको छ भारतलाई थाहा छ, यतापट्टि के भइराखेको छ चाइनालाई थाहा छ। भिड्नु परेपछि एकैचोटि भिडिहाल्छन्, सिद्धिएको कुरा त्यो लडाइँ भयो। 1100 किलोमिटरमा 150 किलोमिटरमा हामी छौँ नेपाली। त्यहाँ उनीहरूको चाइनिज सिपाही र भारतीय सिपाही आम्ने सामने छैन, हामी बिचमा छौँ।
भेटघाट हुँदैन त्यति बिचमा, हामी बसेको ठाउँमा
उसलाई सबैभन्दा खतरा नेपालबाट छ अबको स्थितिमा। किन भनेदेखि उसलाई 150 किलोमिटर र नेपाल देश नकुल्चिकन ऊ चाइना पस्न सक्दैन, हो कि होइन?
एकदम
चाइनाले केही गर्छ कि, किनभने अब डर चाइनाको मात्रै छ, पाकिस्तान त टिक्नै सक्दैन। जस्तो युक्रेन टिक्न सकेन त्यस्तै पनि टिक्न, अगर अमेरिकाले युरोपले साथ नदिएको भए युक्रेन टिक्नै सक्ने थिएन है। पाकिस्तानलाई चाइनाले साथ नदिकन पाकिस्तान पनि टिक्न सक्दैन। त उसले साथ दिने ठाउँ कहाँ हो भनेदेखि पाकिस्तानभित्र होइन, यो 5.5 लाख 5,500 किलोमिटरमा हो। त्यहाँ लडाइँ गरिदियो भनेदेखि भारतभन्दा त तगडा छ चाइना, त सारा फोर्स त्यहाँ लाग्छ भारतको, अनि पाकिस्तान बाँच्छ। त्यस्तो बेलामा भारतको उसमा अमेरिका पनि साथमा आउँछ है। त्यो बेलामा एक प्रकारको थर्ड वर्ल्ड वारको सिनेरियो हुन्छ। त्यो कसको हातमा छ भनेदेखि हामी नेपाली नेताको, हाम्रा नेताहरूको हातमा छ। अस्ति भर्खर चौथावाला गयो कि गएन यहाँबाट?
सहयोग माग्न आएका हुन् भन्ने कुरा थियो।
नेपालले के सहयोग गर्छ,
त्यही भारत पाकिस्तान द्वन्द्वमा नेपालीहरू गोर्खालीहरू अलि बलिया छन्।
के गर्छ? होइन, कसले गर्छ? गोर्खाली त लडिहाल्छन् नि। अहिले तपाईँ सोच्नु भएको छ त्यहाँ अहिले के अरे जमिनबाट लडाइँ हुन्छ भन्ठानेको छ?
जमिनबाट त कहिले लडाइँ हुन्छ भनेदेखि जब आकाशबाट सबै नाश गरिसकेपछि अनि जमिन कब्जा गर्नलाई अगाडि बढ्छ। इजरायल र हमास हिजबुल्लाको लडाइँ देख्नु भएको छैन? कहिले भित्र पस्यो सिरियामा, कहिले भित्र पस्यो लेबननमा, कहिले भित्र पस्यो गाजामा, कहिले भित्र पस्यो? जब आकाशबाट र मिसाइलबाट लडाइँ मेन तागत सिद्ध्याएपछि अनि मात्रै पस्छ। यहाँनेरि किन नेपालबाट खतरा छ भने तपाईँले जुन शब्द अघि उठाउनुभयो कि गोर्खालीले त्यहाँ लड्दैछ, गोर्खाली अहिलेदेखि लडेको हो विदेशी सेनामा, जङ्गबहादुरको टाइमदेखि लडेको हो। हामीहरू त लड्दै लड्दै अहिलेसम्म पनि सिङ्गापुर गइराखेको छ नि। तपाईँहरूलाई त्यत्रै पिर थियो कि गोर्खालीहरू चाहिँ भारतीय सेनामा लडिराखेको छ भनेर तपाईँहरूलाई पिर थियो भने अस्ति युक्रेनको लडाइँमा युक्रेनबाट पनि गोर्खाली लडे, रसियाबाट पनि लडे, गोर्खालीले गोर्खालीलाई गोली हान्यो, त्यस बेला किन नबोलेको? तिनीहरू लड्नेकै लागि जागिर खाएको हो नि त। ब्रिटिस गोर्खामा के को लागि खाएको? सलाम ठोक्नलाई, दरबार गर्नलाई। त्यो गोर्खालीलाई यहाँका बुद्धिजीवीहरूले लड्नु हुँदैन, विद्रोह गर्नुपर्छ भनेर त्यो विद्रोह गर्यो भने ती 50,000 भन्दा कम छैनन् त्यहाँ। तिनीहरू यहाँ आएपछि यिनीहरूलाई नै सिद्धाइदिन्छ। त्यतापट्टिको नसोच्नुहोस्। यस्तै यस्तै किसिमका चाहिँ गलत किसिमको चाहिँ कुरा गरिदिँदाखेरि हामीलाई खतरा छ। हामीले त कसैको साथ दिने नै होइन, आफू बाँच्ने हो। आफू बाँच्न छोडेर मुखले गाली गर्दै आएपछि एउटाले ड्याममा हिर्काइदिन्छ अनि मुखसुख भत्काइदिन्छ कि दिँदैन। युक्रेन लडाइँमा अमेरिकाको साथ दियो कि दिएन यो गभर्मेन्टले? त्यसको नतिजा अहिले भोग्नु परेको छ कि छैन? 9 महिनादेखि न भारतले बोलाएको छ न चाइनाले विश्वास गरेको छ। अमेरिकाले त अमेरिकालाई साथ दिएको हो नि त। अमेरिकाले त यो फ्रड हो, यो करप्ट कन्ट्री हो भनेर कसलाई भन्यो? तपाईँ हामीलाई भनेको हो। हामीले घुस खान पाएको छ, हामीले ठगेको छ, ठग्ने त यिनीहरू हुन् नि त। यस्तो गलत किसिमको नेतृत्व भएपछि हामीलाई डर छ। त्यसैको डर अहिले हामीलाई के छ भनेदेखि अब यो जुन उग्रवादीहरू छन् त्यो पाकिस्तानमा मात्रै छैन नि, त्यो त सिरियामा छ, के अरे लेबननमा छ, प्यालेस्टिनमा छ, यमनमा छ। ती सबैलाई कन्ट्रोल गर्ने को छ भनेदेखि इरान र इराक छ। र चाइनाले पनि पाकिस्तानीहरूलाई बचाउनु पर्यो भनेदेखि बाटो कहाँ त? पाकिस्तानबाट त छिर्न नसक्ने भयो। अब यही 1100 किलोमिटर नेपाल जुन चाहिँ छ त्यसमा त्रिभुवन एयरपोर्टबाट आएर या चाइनाबाट आएर तिनीलाई यहाँबाट छिराउने हो कुरा यहाँनिर।
तपाईँले यो दुर्घटनाको सङ्केत भन्नुभएको छ नि, तर यहाँ यसरी हेरिएको छैन। मैले आफूले देखे अनुसार र घटेका घटनाक्रम र गतिविधिहरू अनुसार यहाँ पक्ष र विपक्ष सुरु भइसकेको छ। व्यवस्था विरोधी भनिएको राप्रपा यति बेला पाकिस्तानको विरुद्धमा पाकिस्तान एम्बेसी अगाडि प्रदर्शन गरेको कुरा यहाँलाई पनि थाहा छ। एकजना नेपाली मारिए, धर्मकै विषयले, धर्मको प्रभाव यहाँले भनी पनि सक्नुभयो। अब यसलाई राजनीतिकरण गर्ने क्रममा चीनको जुन इन्टेन्सन भन्नुभयो र पाकिस्तान र भारतको आफूले देखेको खतरा पनि तपाईँले भन्नुभयो नि, राप्रपाले राजनीति गर्ने, राजा आऊ देश बचाऊ भन्नका लागि पाकिस्तान एम्बेसी अगाडि गएपछि त्यो पनि फेरि धर्मको पनि अलिकति सपोर्ट पाउँछु कि ल यो त हिन्दूवादी नै रहेछ, मुस्लिम भनेर विरोध गर्यो, पाकिस्तानको विरोध गर्यो भने निर्णायक आफै बन्ने, न्यायालय आफै जस्तो गर्ने, अनि यसलाई राजनीतिकरण गर्ने र नेपालमा फेरि आफ्नो दुनो सोझ्याउने, यसले त पार लाग्ला जस्तो त देखिन्न।
त्यसैले त भन्छ मूर्खदेखि दैव पनि डराउँछ। मोदी भारतलाई कोहीसँग डर छ भने यी नेताहरूसँग डर छ। तपाईँले एउटा चिज म
भारत लागेको छ राजा ल्याउन भनेको, त्यही राजा ल्याउन भनेर हिँडेका लिङ्गदेनसितै डराउनु पर्ने स्थिति चाहिँ कसरी पुग्यो?
सुन्नुहोस् न, लिङ्गदेनहरूले चाकरी गरेको हो। चाकरी गरेर अहिलेको लडाइँ जितिन्छ? चाकरी गरेर जितिँदैन नि। लडाइँबाट बाँचे बच्न सक्यो भने हाम्रो जित हो, हामी लडेर जित्न सक्दैन।
राजेन्द्र लिङ्गदेन मोदीको पाउ मोल्ने क्रममा हुन्छ त्यसो भए
शक्तिको लागि यसैले त मूर्ख छन् भन्नु। तपाईँलाई म भनिदिन्छु अघि, आज म खोलिदिँदैछु, जसलाई अस्ति उसलाई भेटेर गयो चौथावालले, तिनीहरूमाथि शङ्का छ भारतलाई कि यिनीहरूको गलत निर्णयले यहाँबाट उग्रवादी र टेररिस्टहरूले भारतमा प्रवेश पाउँछ भन्ने डर छ। त्यस कारणले उनीहरूमाथि सूक्ष्म रूपले हेरिराखेको छ। तपाईँ त कति धेरै दिनपछि मकामा आउनुभयो, वीरगन्जको जुन चाहिँ हिन्दू मुस्लिमको लडाइँ के अरे एउटा काण्ड भयो कि भएन, तनाव के हो कि होइन, त्यो पहिलोपल्ट नेपालमा भएको त्यस स्केलमा, त्यस रूपमा कि हिन्दू कुनै पनि प्रोसेसनमा, धार्मिक उसमा यात्रामा ढुङ्गा हानेको नेपालमा पहिलो हो त्यो।
तनावकै स्थिति सिर्जना हो, कर्फ्यू नै लाउनु पर्ने अवस्था हो। धार्मिक दङ्गाको इतिहास त नेपालमा कमै छ।
त्यही त म भन्दैछु त। त्यस्तै के भएको छ त्यसपछि तपाईँ त आउनु भएन, मैले नै सायद हेमन्त भाइ आउनु भएको थियो कि ज्योति आउनु भएको थियो, मैले भने 5 लाख रोहिङ्ग्या मुसलमान र बङ्गलादेशी मुसलमान नेपालमा छन्। कसले त्यहाँ संरक्षण गरेर दिएको छ? यी बिचौलियाले, किनभने उनीहरूलाई पैसा पाएको छ। यो सुन के को लागि आउँछ? तिनीहरूलाई पाल्न र भारतमा उथलपुथल गर्नको लागि, टेररिस्ट एक्टिभिटिज गर्नको लागि आउँछ भनेर चाहिँ मैले वर्षौँदेखि भन्दैछु। आज त्यही चिज प्रमाणित हुँदैछ। त्यो बिचौलिया को हो त भन्नुहोस् त? यो देशमा रातको 12 बजे बिचौलियाको घरमा गएर सरकार बदलिन्छ। यो बिचौलियाको सरकार हो नि त, हो कि होइन? तपाईँ हाम्रो सरकार भएको भए उज्यालोमा हाउसमा बहस गरेर चाहिँ सरकार फेर्थ्यो होला नि, जस्तो इङ्ल्यान्डमा हुन्छ, जस्तो युरोपहरूमा हुन्छ, जस्तो भारतमा हुन्छ, जस्तो अमेरिकामा हुन्छ, त्यस्तो चाहिँ किन हुँदैन उज्यालोमा? हामी कहाँमा रातको 12 बजे मात्रै किन हुन्छ? बुझ्नुहोस् न कुरा यो। त्यो कस्तो हो भन्नुहुन्छ भने भित्री मनको डर भएपछि मान्छेले राति मात्रै एट्याक गर्छ या काम गर्छ, हो कि होइन? त यो डर छ अहिले भारतलाई। तपाईँ हेर्दै जानुहोस्, यहाँ कुनै गलत निर्णय गर्यो यो सरकारले भने हामीलाई डर त्यो छ। त्यो भयो भने यहाँ भारतले सैनिक हस्तक्षेप गर्छ भनेर मैले 2 महिनादेखि फलाक्दैछु। मलाई भारतीय दलाल भनेर गाली गर्छन्। अहिले त्यो स्टेज आएको छ। जुन देशमा प्रधानमन्त्रीले आफ्नो अफिसको कार्यक्रममा म भारतलाई देखाइदिन्छु भनेर खुल्लम खुल्ला भाषण गर्छ, भोलिपल्ट डरले चाहिँ उसको त्यो पार्टीको महासचिवले चाहिँ त्यो भनेको होइन भन्नु पर्दो रहेछ। डर त लाग्दो रहेछ नि। तपाईँलाई एउटा म इतिहास बताउँछु। मुसोलिनी सेकेन्ड वर्ल्ड वारको इटलीको डिक्टेटर हो, खुङ्खार हो। ऊ भाग्दा भाग्दै त्यसलाई समातेर ल्याएर मारेको हो जनताले। हेर्नुहोस्, हिटलर बाहिर मुख देखाउन नसकेपछि आत्महत्या गरेको हो कि होइन?
मैले सर्वस्व गुमाएँ भन्ने हो उसलाई।
हो कि होइन? ऊ यदि अमिन युगान्डाको, जब त्यसलाई चाहिँ तख्ता पलट गर्ने बेलामा थाहा छ कहाँ लुकेको थियो? त्यो दराजमा लुकेको थियो। है, के अरे राजपक्षे भाग्नु पर्यो कि पर्दैन? अहिलेसम्म राजपक्षेको कसैले नाम लिन्छ? त्यो 3/4 सरकारको चाहिँ प्रेसिडेन्ट हो। हाम्रो के अरे बङ्गलादेशको हसिना 2/3 सरकारको होइन।
हसिना, शेख हसिना।
अनि यी हाम्रा नेताले कुनै बेलामा सनक भएर भारतलाई देखाइदिन्छु भनेर, देखाउनु त केही बाँकी छैन, नाङ्गे हिँडिराखेका छन्, अब के देखाउनु बाँकी छ? त्रिभुवन एयरपोर्ट खोलिदियो एकछिनलाई र भारतबाट भागेर आउने टेररिस्टहरू चाहिँ यहाँ चाहिँ सेल्टर, आज त्यही सेल्टरमा हानेको हो नि भारतले।
कुनै पाकिस्तानी आर्मीको कुनै बिल्डिङमा हानेको छैन, कुनै ब्यारेकमा हानेको छैन, न नौसेनाको ब्यारेकमा हानेको छ। एउटा प्लेन खसाल्यो आज है। त्यो के भयो भने ऊ भारतभित्र पस्न खोज्दै थियो, काश्मीरमा गएर बमिङ गर्न खोज्दै थियो, यहाँको प्लेनले हानिदियो। अब गर्छ कि गर्दैन थाहा छैन है। त्यहाँ हानेको कसलाई? त्यस्तैलाई हानेको। भोलि यहाँ पनि सेल्टर भइदियो, बेस भएर पाकिस्तानबाट त अब छिर्न नसक्ने
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मिसाइल खस्न सक्छ भन्नुभयो त तपाईँले।
होइन, कब्जा गर्छ। के को मिसाइल खर्च गर्छ? कब्जा गर्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? र त्यो कब्जा गर्नमा नेपाली सेनाले साथ दिन्छ। किन भन्नुहोस् न, नेपाली सेनाले टेक ओभर गरेन भने हाम्रो देश रहँदैन।
नागरिकको सुरक्षाका लागि पनि सेनाले सहयोग गर्नुपर्छ।
देश बचाउनको लागि पनि भारतीय सेना आएर त्रिभुवन एयरपोर्ट कब्जा गर्यो गर्नु र नेपाली सेनाले आफ्नो कब्जामा लिँदाखेरि नेपालीको हातमा त छ। यिनीहरूलाई के गरिदिन्छ भनेदेखि प्रधानमन्त्री शेरबहादुर प्रचण्डहरूको जुन सिक्युरिटी छ त्यो हटाइदिन्छ आर्मीले। त्यो स्टेजमा हुन सक्छ। हेर्नुहोस्, किन भन्नुहुन्छ भने यिनीहरूको 70 सबै नागिसके। एउटा मधेसमा कहावत छ क्या, सठ्याउँछ भने सठ्याएपछि त्यसको दिमाग ठिक हुँदैन भने यिनीहरू त 70 नागेका छन् नि। त्यस्तो किसिमको बोल्ने तपाईँले हेर्नुहोस् न, मधेसी नेता भेट्यो हो कि होइन, के अरे उसलाई भेट्यो, कङ्ग्रेसको शेखरलाई भेट्यो, गगनलाई भेट्यो, के अरे स्वर्णिमलाई भेट्यो, अर्को के एकजना स्वतन्त्र पार्टीकोलाई भेट्यो, मधेसीकालाई सबैलाई भेट्यो। जस जसबाट भारतलाई खतरा छ त्यसलाई भेट्यो। अब सुन्नुहोस्, को चाहिँ यहाँ नेता रहेछ भारतको नजरमा, तपाईँ आफै उ गर्नुहोस्। यिनीहरूमाथि अब उनीहरूको सिआइडी त र त छ्यापछ्याप्ती छँदैछ, अमेरिकाको सिआइए पनि यहाँ छ्यापछ्याप्ती छँदैछ। तपाईँ हामी मध्येमा कोही न कोही छ, मै हुन सक्छु, तपाईँ हुन सक्छ, कसलाई चिनेको छ यहाँ? अस्ति अमेरिकाले एनजिओको पैसा रोकिदिँदाखेरि कस कसले खाएको रहेछ भनेर त्यो अन्दाज गर्न सक्नुहुन्थ्यो तपाईँ? त्यसले पनि राष्ट्रद्रोह गरेको रहेछ भनेर कसैले सम्झिन सक्छ? यहाँ कोही पनि चोखो छैन। हेर्नु, त्यस्तो अवस्थामा नेपाली आर्मीले लिन सक्ने स्थिति पर्छ। किनभने मैले भने नि, शेरबहादुरलाई भेट्यो कङ्ग्रेसबाट, रमेशलाई त ऊ के अरे गृहमन्त्रीको हैसियतले उसलाई शान्ति सुरक्षा यो हो, तपाईँको शेरबहादुरलाई भेट्नुहोस्।
गृहमन्त्रीकै भएको कारण
शेरबहादुरलाई मात्रै भेटेन नि, उसलाई पनि भेट्यो, आर्जुलाई पनि भेट्यो। किनभने यहाँ उथल पुथल नचाहिने काम गर्नु पऱ्यो भने दुइटै लोग्ने स्वास्नी मिलेर गर्छ। हेर्नु, शेखरलाई पनि किन भेट्यो? उनी इतर पक्षको हो, भोलि गएर यिनले पनि आफ्नो स्वार्थको लागि के गर्यो भने हो।
सनकको भरमा जनक भेट्ने स्थिति पनि आउन सक्छ।
त्यस्तो हुन भएको हुनाले यी जति पनिलाई पनि भेटेर गयो। तपाईँको त च्यानलमा आज भन्दैछु, हिजोसम्म सबै च्यानलमा म यही भन्दै थिएँ कि जति 12-13 जना कतिलाई भेटेर गयो तिनीहरू इन्डियाको भारतको के अरे निगरानीमा मात्रै होइन, हिट लिस्टमा छ भनेर मैले भन्दैछु। ल अब सोध्नुहोस् नयाँ कुरा।
अब नेताले सुझबुझ पुर्याउनुपर्छ, चरित्र राम्रो हुनुपर्छ, देशको समृद्धि र विकास जनता सोच्नुपर्छ तपाईँ भन्नुहुन्छ। पूर्व प्रधानमन्त्री माधव नेपाललाई त तपाईँले मजाले चिन्नुहुन्छ। अब उहाँकोसँग जोडिएको ललिता निवास प्रकरण पनि तपाईँलाई राम्रैसँग थाहा छ। अब नयाँ प्रकरण आयो फेरि बाल, यो पतञ्जलि प्रकरण, बाल मन्दिरको पनि अब मुद्दा अगाडि बढ्ने रे, अख्तियारले अगाडि बढाउने रे। पहिला माधव नेपाललाई सम्झ्यौँ, बाल मन्दिर सायद अर्को अङ्कमा मिलाएर अलि गहन तरिकाले नै अध्ययन गर्नु पर्ला गणेश मान्जीसहित। पतञ्जलि प्रकरणमा हदभन्दा बढी जग्गा दिएर अहिले प्लटिङ गरेर बेच्ने अवस्थामा पुग्यो। अख्तियारले, हामीले पाएको सूचना अनुसार अख्तियारले पूर्व प्रधानमन्त्री माधव नेपाललाई बोलाएरै बयान लियो। अब विशेष अदालतमा मुद्दा दायर गर्ने तयारीमा छ अख्तियार। माधव नेपालले जेलको बाटो तयार गर्दैछन्। के देख्नुहुन्छ सम्भावना? कि प्रेम राई आफै विवादित हुन् ओलीका हनुमान बने अनि माधव नेपाललाई तर्साउनका लागि बयान गरे,
यसको यसको होइन होइन, यो 12 बुँदे व्यवस्था कस्तो हो भने त मेरो आङ कना, म तेरो आङ कनाइदिन्छु हगि, साह्रै तैँले नङ गाडिस् भने म पनि तँलाई नङ गाडिदिन्छु, त्यति मात्रै हो यो व्यवस्था। यो मान्छेको र सभ्य मान्छेको व्यवस्थै होइन। म त सुरुदेखि भन्दैछु, हेर्नुहोस् है, यस्तै छ र त ट्रम्पले यहाँ यी सबै फ्रड हुन्, करप्ट हुन् भनेको यस्तै छ र त यो चौथावालाले सबैलाई भेटेर गयो, खबरदार यसपछि तलमाथि गऱ्यो भने यसपालि चाहिँ हामी छोड्दैनौँ। जुन कुरा मोदीले पाकिस्तानका उग्रवादीहरूलाई भन्यो, टेररिस्टहरूलाई भन्यो, के भन्यो थाहा छ? दुनियाँको कुनै पनि कुनामा गइस् भने पनि छोड्दिनँ भनिदियो। भन्यो कि भनेन? अहिले छोड्छ, छोडेछ, यत्तिकैमा छोड्दैन नि। पाकिस्तानले एट्याक गरोस् कि नगरोस्, जवाब दियोस् कि नदियोस् है, तर भारतले र इजरायलले, उताबाट इजरायलले हान्छ, यताबाट भारतले हान्छ र हिजबुल्ला, आइएसआइएस भयो, अनि तपाईँको हुती भयो, अनि हमास भयो, इन्टरनेसनल जुन सङ्गठन छ, अनि के त्यो अलकायदा सलकायदा के के छ नि त्यो ट्विन टावरमा हान्ने, यी सबैको अगेन्स्टको लडाइँ हो। त्यसमा इजरायलले उताबाट हान्छ, अमेरिकाले इजरायलले सपोर्ट गरि नै राखेको छ, हो कि होइन? इजरायल के को बलले लड्छ त?
गरेकै छ।
अमेरिकन बलले लडिरहेछ नि त, हतियार र पैसा, हो कि होइन? उसँग आफ्नो ज्ञान चाहिँ छ, साइन्स चाहिँ छ, हो कि? त्यताबाट हानेर यताबाट पनि भारतले हानेपछि त्यो पिचिँदाखेरि तपाईँले टमाटर यसरी थिच्नुभयो भनेर भने यो यताबाट निक्लिन्छ कि निक्लिँदैन, टमाटर भुइँमा खस्छ कि खस्दैन। यताबाट हान्दा उताबाट चाहिँ इजरायलले हान्ने, यताबाट भारतले हान्दाखेरि त्यो पिच्किएको जुन चाहिँ रस हो त्यो कहाँ आउँछ? त्यही नेपालमा आउँछ र यहाँ पड्किन्छ भनेको क्या, त्यसको डर हो। हेर्नुहोस्, त्यो चिज मैले जिस्केर भनेको होइन, मलाई पनि नेपालकै माया छ। हेर्नु, म अब यहीँ नेपालमै मर्ने हो, म बाहिर गएर मर्ने पनि होइन। म यही आर्यघाटमा मेरा छोराहरूले मेरो दाह संस्कार होइन होइन, त्यो भएको हुनाले मैले तपाईँहरू यङ जेनेरेसनलाई किन भन्दैछु, तपाईँहरू त मेरो छोरो नाति जस्तो हो नि, किन भन्दैछु तपाईँहरूलाई भनेदेखि तपाईँहरूले बुझ्नुभयो भने मात्रै नेपाल बाँच्छ।
मायै नभएको भए यसरी कराउनु पनि पर्दैन।
तपाईँहरूले अबदेखि देश इमर्जेन्सीमा गइसक्यो, हेर्नुहोस्, भन्न मात्रै बाँकी छ। भारतले वरिपरि घेरिसक्यो। अहिले आजदेखि अस्तिदेखि चेकिङ गरेर मात्रै भारत पस्न दिन्थ्यो, झोला सोला सबै तपाईँहरूलाई थाहा छ कि छैन? अबदेखि झन् कडाइसँग उसले चेकिङ गर्छ, किनभने पस्ने ठाउँ यहीँ मात्रै छ भारतमा। यो आतङ्कवादीलाई सपोर्ट गर्ने र आतङ्कवादी पस्ने ठाउँ यही मात्रै छ, दुनियाँको अरू कुना कुनै कुना छैन। हेर्नुहोस् अघि, त्यस कारणले उनीहरूले गर्दैछ। तपाईँहरूले पनि म के भन्छु भने बाइफाले कुरा गर्नेसँग तपाईँहरू इन्टरभ्यू नै नलिदिनुहोस्। जस्तो गोर्खाली सेनाले त्यहाँ लड्दैन, हामीले गएर यो गर्नुपर्छ त्यो गर्नुपर्छ, त्यो पोलिटिसियनलाई छोडिदिनुहोस्, त्यो तपाईँहरूको काम होइन। तपाईँहरूको काम आम जनतालाई सत्यता पर्सिने हो। यहाँ तपाईँले इन्टरभ्यू लिन जानुभयो भने यस्ता यस्ता विश्लेषक भेट्नुहुन्छ जसले आजै भारतमा पसेर लडाइँ गर्नुपर्छ भन्ने पनि भेट्नुहुन्छ। भेट्नुहुन्छ कि भेट्नुहुन्न?
एकदमै।
अघि तपाईँले एमालेमै भेट्नुहुन्छ, कङ्ग्रेसमा भेट्नुहुन्छ कि भेट्नुहुन्न, प्रचण्डको पार्टीमा भेट्नुहुन्छ, के छ भोलि प्रचण्डले भन्दैन बेर छैन मैले यहाँको सत्य।
हिजो सुरुङ्गी युद्ध गर्न हिँडेकै प्रचण्ड हुन्।
अनि के छ? नोक्सान कसको हुन्छ? नोक्सान हामी देशको हुन्छ। मेरो नोक्सान छैन, म त तपाईँहरूको बर्बादी हेर्ने मात्रै हो। किनभने त्यो नोक्सानले मलाई केही असर गर्दैन। मेरो त जाने बेला भइसकेको छ। तपाईँहरूलाई त 30 वर्ष 40 वर्ष अझै बाँच्नु छ। यहाँ नेपाललाई बचाउने काम तपाईँहरूको हो।
यी विश्लेषकहरूको होइन, हामी विश्लेषकले त नेपाल बर्बाद गरेको हो, सत्य कुरा भन्न हिम्मत नगरेर। कसैले ओलीको चाकरी गरेछ, कसैले शेरबहादुरको गरेछ, कसैले शेखरको गरेछ। अस्तिसम्म मै शेखरलाई समर्थन गर्थेँ नि, अब काम रहन्छ भनेर मैले छोडिदिइसकेँ। अब त कमसेकम सत्य त बोलौँ। तपाईँहरू जो जोसँग इन्टरभ्यू लिनुहुन्छ कसैले आफ्नो दिमाग देखाउनु पर्दैन। दिमाग त साइन्स त आजको लडाइँमा तपाईँहरूले देख्नुभयो साइन्स कहाँबाट कहाँ पुगिसकेको छ। हामी चाहिँ सूर्यलाई चाहिँ के अरे बत्ती देखाउने, हामी त्यो विद्वान त त्यस्तो हो, हामी नेपालीलाई के थाहा छ र हामी यहाँ चाहिँ कराइराखेको छौँ। थाहा हुने जति त एनआरएन भइसके, थाहा हुने जति उहाँ बेल्चा हान्न चाहिँ मिडल इस्ट गइसके। हामी जस्ता पुङमागे मात्रै नेपालमा छौँ। तपाईँहरू जस्ताले तपाईँहरूले सही तरिकाले चाहिँ विश्लेषण गर्दाखेरि त्यस्तो किसिमको प्रश्नको जवाब उटपटाङ जवाब कसैले दिन्छ भने उनीहरूलाई नै त्यहीँ टोक्नुहोस् न आफ्नो इन्टरभ्यूमा।
त्यसो भए प्रश्नको सही जवाफ दिनुहोस् न त। मैले अघि नै गरेको प्रश्न गर्दैछु फेरि पनि।
ल भन्नु,
माधव नेपालले जेलको बाटो तय गरेका हुन् कि ओलीले माधव नेपाललाई तर्साएका मात्रै हुन्? किनकि प्रेमकुमार राई र केपी ओली नाम जोडिरहन्छ, बेला बेला विवादमा तानिरहन्छन्।
सुन्नुहोस् न, बाढी आएर बगाउने भइसक्यो गाउँ नै। तपाईँ श्रीमतीसँग चाहिँ एकपल्ट सुतेर पर्खी है बाढी, म एकपल्ट चाहिँ हनीमुन मनाइहाल्छु अनि मलाई त्यति टाइम दियो भन्न टाइम पाउँछ? आज उनीहरूले त चोरिसके, खाइसके, गरिसके, त्यो आउने टाइम छैन। हगि यिनीहरू के हुन् भन्ने कुरा तपाईँहरू सबैले चिनिसक्नुभयो। तपाईँहरूको क्यामेराले, तपाईँहरूले यो 2 वर्ष तपाईँहरूले यो क्यामेरा बोकेर नहिँडेको भए यिनीहरू के हो भन्ने कुरा कसैले थाहा पाउने थिएन, ट्रम्पले पनि बोल्ने थिएन होला। तपाईँहरूले के सम्झिनु भएको छ? तपाईँहरूको इन्टरभ्यू हामी नेपालीले मात्रै सुनेको छ। तपाईँहरूको इन्टरभ्यूको आधारमा नेपालको मनस्थिति भारतले स्टडी गर्छ, चाइनाले स्टडी गर्छ, अमेरिकाले स्टडी गर्छ। यो साइन्स त्यो हो, तपाईँहरू त्यो चिज हो है। यो यिनीहरूको फ्यान्टाको कुरा के गरिराखेको तपाईँहरूले?
बाढी आयो, बस्ती बगायो, त्यो बस्तीको मुखियाको कुरा गर्दैछु मैले, फ्याङ्साको होइन।
होइन त मुखियाले त्यो बस्ती बचाउनपट्टि नलाग्ने मुखिया त्यो बस्ती नै बेचेर चाहिँ भाग्ने मान्छेलाई त तपाईँ मुखिया भन्नुहुन्छ?
माने पनि नमाने पनि मुखिया नै हो।
कसैले मानेको छ? कसले मानेको छ?
पूर्व प्रधानमन्त्री हो कि होइन माधव नेपाल?
मानेको भए सुन, हेत्तेरिका, त्यही चिजको त रुनु छ त। 35 वर्षदेखि तपाईँका छोरा तपाईँले देखिसक्नुभयो, तपाईँका भाइका सन्तान देखिसक्नुभयो, तिनीहरूभन्दा अर्को मान्छे देख्नु भएको छ? कति परिवर्तन भइसक्यो यो 35 वर्षमा? तपाईँ कति वर्ष हुनुभयो भन्नुहोस् त?
म 30।
30। अनि तपाईँ त जन्मिनु भएकै रहन्छ त। मैले त तपाईँ जन्मिनुभन्दा 10 वर्षदेखि यिनीहरूको अनुहार देखेको। ल भन्नुहोस् त, के परिवर्तन आउँदो रहेछ? तपाईँ जन्मिनुभयो, तपाईँले बिहा पनि गरिसक्नुभयो होला, छोराछोरी पनि जन्माइसक्नुभयो होला, तर ती बुढाहरू बसेका बसै छन्। कस्तो देश त हाम्रो, ल भन्नुहोस् त। यो त कस्तो हो भन्नुहुन्छ भने जब पानी जम्छ कहीँ हुन्छ नि, त्यहाँ फोहोर हुन्छ, त्यहाँ मच्छर हुन्छ, त्यहाँबाट डेङ्गु निक्लिन्छ, त्यहाँबाट रोग निक्लिन्छ। यो रोगको राजनीति र पार्टी हो यो 35 वर्षदेखि जमेको। अनि त्यो जमेकोलाई फ्याल्ने हो कि त्यसैमा गएर चाहिँ तपाईँ हात धोएर चाहिँ मुख पखाल्नुहुन्छ? तपाईँ किन त्यो प्रश्न गरेर त्यो गन्दा पानीले मुख धुनुहुन्छ तपाईँ? कृष्ण भाइ,
परिस्थिति यही छ नि त।
छैन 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 र त म भन्दैछु त होइन।
बाढी आयो तपाईँले भनेको हो नि त। मैले बाढी आएपछि बस्तीको मुखिया खोजेको
आज सुन्नुहोस्, तपाईँहरूको यो क्यामेरा र म दुर्गालाई चाहिँ यसमा चाहिँ क्रेडिट दिन्छु। यो सहकारीको कुरा, ब्याङ्कको कुरा, लघुवित्तको कुरा उसैले उठाएको हो नेपालमा। तपाईँहरूले त्यसलाई कभर गरेर 3 करोड नेपाली कहाँ पुर्याइदिनु भयो। कति रहेछन् त हेर्नुहोस् त, पीडित 75 लाख, 1 लाख 2 लाख हो, 75 लाख।
लोग्ने स्वास्नी हो भने 1.5 करोड, हाम्रो जनसङ्ख्या कति? 3 करोड पनि छैन, 2 करोड 91 लाख।
3
त्यसमा 1.5 करोड त के अरे लोग्ने स्वास्नीको पैसा खाइदिएको रहेछ। त्यसमा एउटा छोरो थपिदिनु हो भने 2.25 करोड
पुग्यो जनसङ्ख्या।
जनसङ्ख्या पुगेन। यस्तो परिस्थितिबाट तपाईँहरूले देश जगाइदिइसकेपछि पनि अझै तपाईँ नेता भन्ने, तपाईँ हेर्नुहोस् त त्यो हाउसमा
माधव नेपालमाथि अख्तियारको डन्डा नाटकीय स्वरूप मात्रै हो भनेर भन्नु न त तपाईँ जतिको मान्छेले।
के हेत्तेरिका, म यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था भनेर म 8 वर्षदेखि कराइरहेको छु।
अनि तपाईँ जतिको मान्छेले कुरा चपाउन त पाइँदैन नि त।
के
एउटा प्रश्न 3 पटक सोधेँ मैले, तपाईँ जतिको मान्छेले कुरा चपाउन पाइँदैन भनेर।
मैले के चबाएको छु? यिनीहरू फ्रड हो, करप्ट हो भनेर ट्रम्पले भनेको छु, त्यसैलाई समर्थन गरेको छु। यिनीहरू काम नलाग्ने नेता, त्यस कारणले भारतले निम्तो गरेन, त्यस कारणले चाइनाले चाहिँ पत्याउँदैन भनिसके त सबैले फ्रड भनेको छ, मैले पनि त हो भनिराखेकै छु नि। के यिनीहरूले नेपाल बचाउँछ भनेर चाहिँ तपाईँ मसँग इन्टरभ्यू लिन आउनुभएको? मैले यो सरकार, यो व्यवस्था 12 बुँदे व्यवस्था नै मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो भनेर भन्ने पहिलो मान्छे म हुँ यो तपाईँहरूको इन्टरभ्यूमा नेपालमा। त्यो कसले भनेको थियो भने परशुनारायणजीले भनेको थियो, जब उहाँ मनोनित हुनुभयो राष्ट्रिय पञ्चायतमा। म र परशुनारायणजी एउटै ग्रुपमा राजनीति गरेको मान्छे, उहाँ पनि चुनाव लड्नुभयो, मैले पनि चुनाव 38 सालको कुरा गर्दैछु, त्यस बेला त तपाईँ जन्मिनु पनि भएको थिएन, हो कि?
छैन।
उहाँले पहिलो स्पिच राष्ट्रिय पञ्चायतमा दिएको स्पिच म पनि सुन्न गएको थिएँ, किनभने हाम्रो त नेतै हुनुहुन्थ्यो, हामी कङ्ग्रेस छोडेर यतापट्टि सुधारिएको पञ्चायतमा आएको थियो। अनि उहाँले के भन्नुभएको थियो भने अब मिलिजुली बसौँ, बाँडीचुँडी खाउँ भनेर भन्नुभएको थियो। त्यसमा सबैले हाँसेको हुनाले त्यो अझ पनि मलाई याद छ। र यो 12 बुँदे 18 वर्षदेखि यो मिलिजुली बस्ने बाँडीचुँडी खाने व्यवस्था हो, अर्कालाई नदिने। र यो देश 18 वर्षदेखि, हुन त 72 सालमा संविधान भन्छन् यिनीहरू, 18 वर्षदेखि यो खोस्टो आएको दिनदेखि पनि बिना संविधान चलेको दुनियाँमा कुनै देश छ भने त्यो हो नेपाल। यो संविधानै होइन भन्ने मान्छे म हुँ। किन प्रचण्डलाई सोध्नु भने सहमतिको दस्तावेज भन्नुहुन्छ, कहीँ संविधान सहमतिको दस्तावेज हुन्छ? त्यो त आवश्यकताको दस्तावेज हुन्छ, परिस्थिति अनुसार त्यसमा परिवर्तन हुन्छ। संविधान भनेको चिज नेतालाई बान्ने चिज हो, शासकलाई बान्ने कानुनलाई संविधान भन्छ। त्यसले उसलाई के अरे जनतालाई लुट्ने कानुनलाई संविधान भन्दैन। त्यो भन्ने मान्छे म हुँ। आज 12 बुँदे भनेको मतलब तपाईँ किन एउटा माधव नेपाल त खुइलेको नेता हो, उसको त केही अस्तित्वै छैन नि, छ त। अनि जब 12 बुँदे नै यो देशद्रोही व्यवस्था हो भन्ने मान्छे म भइसकेपछि एउटा किन नि सबैलाई त मैले एकै डालोमा त हाल्दैन नि, अब त्योभन्दा अर्को
भनेपछि छानबिन माधव नेपालमाथि मात्रै होइन, सबैमाथि हुनुपर्छ।
के यिनीहरूलाई फालेर अनि छानबिन हुनुपर्छ।
अनुसन्धान,
त्यो दिन आउँदैछ, त्यो दिन आउँदैछ,
पदच्युत गर्ने, शक्तिबाट बाहिर निकाल्ने अनि अनुसन्धान गर्ने।
त्यो आउँदैछ। यही लडाइँले ल्याउँछ, ढुक्क परेर बस्नुहोस्।
हवस् बस्नेत सर, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।